प्रचण्डको छोरीलाई त्यसरी गाली गर्नुपर्ने? प्रचण्ड भने पनि 21औं शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर ब्यारेक पड्काएर आएको मान्छे हो नि त, चान्चुने मान्छे होइन नि त, लडतरो मान्छे हो त। मैले अघि पनि भने नि, गार्जेन दह्रो हुनु पऱ्यो। लिडरसिपमा नि जुन हुनुपर्थ्यो नि, लिडरसिपमा लिडरसिपको पन भएन क्या। जस्तो पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेलामा रुक्माङ्गद कटुवालाई हटाउनु पर्थ्यो भने भएकै भोलिपल्ट कारवाही गरेर निकाल्नु पर्थ्यो क्या। खोइ राजनीतिक वृत्तबाट त सहयोग नभएको भनौँ, तपाईँको अब गएर भेट्दा गरिहाल्ने जस्तो कुरा गर्नुहुन्छ होइन, अब गर्दा पनि गर्नु हुँदैन। ल एउटा कुरो के छ भने यो फेसबुक र ट्विटमा अहिले यी प्रधानमन्त्रीलाई गाली गरेको कारण के हो भन्दाखेरि, यो सबै नेताहरूलाई गाली गरेको कारण के हो भनेदेखि तपाईँको गाली गरेर पनि जाने कहाँ, गतिलो मान्छे अर्को छैन। भ्रष्टाचार विरोधी अभियानमा यहाँ लागेका छन् मान्छे, अनि अन्ठाउन्न गाली गरेको छ त गाली गर्नेको हैसियत चाहिँ के छ त? के गरेको छ त उसले चाहिँ? मैले गाली गर्न सुहाउँछ नेताहरूलाई, मैले मेची अञ्चलमा यत्रो गरेर रोजगारी दिएको छु, मैले सुहाउँछ प्रधानमन्त्रीलाई पनि गाली गर्न, प्रचण्डलाई पनि गाली गर्न, तिमीले किन मलाई दिँदैनौ भनेर।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी पूर्वाञ्चलकै ठुलो र सुविधा सम्पन्न बीएनसी टिचिङ हस्पिटल जो बिर्तामोडमा सञ्चालित छ, त्यो सँगै 300 बेडको दक्षिण पूर्वी एसियाकै पहिलो नमुना क्यान्सर हस्पिटल पनि यहाँ बन्न लागिराखेको छ, निकट भविष्यमा नै सञ्चालनमा आउँदैछ। यसका कार्यकारी निर्देशक, बीएनसी हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरेर तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग अलि नजिक हुनुहुन्छ भन्ने कुरा पनि आउँछ। त्यो सँगै यति बेला त नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको दुई तिहाईको सरकार छ होइन, यसमा तपाईँले एउटा मेडिकल कलेजको सम्बन्धनको लागि सरकारी तौरबाटै केही गर्न सक्ने अवस्था त हुन्थ्यो होला नि, राजनीतिक वृत्तबाट सहयोग नभएको हो तपाईँलाई?
खोइ राजनीतिक वृत्तबाट त सहयोग नभएको भनौँ, तपाईँको अब गएर भेट्दा गरिहाल्ने जस्तो कुरा गर्नुहुन्छ होइन, अब गर्दा पनि गर्नु हुँदैन। अब यसलाई सहयोग भन्नु कि असहयोग भन्नु? भेट्दाखेरि सहयोग जस्तो हुन्छ, भेटेर आइसकेपछि असहयोग जस्तो दिएकै छैन। त्यसले गर्दा मैले अघि भने नि तपाईँलाई,
अब तपाईँको तहबाट नि यो नेपालको राजनैतिक परिस्थितिलाई एकचोटि विवेचना गर्नु पर्यो भने एउटा व्यवसायीको कोणबाट हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ?
मैले गर्ने भनेको मैले अघि पनि भने नि, गार्जेन दह्रो हुनु पऱ्यो। लिडरसिपमा नि जुन हुनुपर्थ्यो नि, लिडरसिपमा लिडरसिपको पन भएन क्या। जस्तो पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेलामा रुक्माङ्गद कटुवालाई हटाउनु पर्थ्यो भने भएकै भोलिपल्ट कारवाही गरेर निकाल्नु पर्थ्यो क्या। तर जब 3-9 महिना भयो नि, अनि उहाँको गल्ती भयो क्या, त्यो गर्नै हुँदैन थियो। किनभने एउटा कारण त्यो जस्तो देखेर राजीनामा दिनु पऱ्यो नि त, एउटा त गएकै न। कि त सुरुमै गरेको थियो भने ए नयाँ तरिकाले गर्ने रहेछ है अब चाहिँ भनेर जनताले पत्याउँथे। अब अहिले आएर प्रधानमन्त्री दुई तिहाईको सरकार, अब हाम्रो चाहिँ नि प्रधानमन्त्रीज्यू हजुरबुवा बोलेको बेलामा सारा संसार ताली बजाएर दुई तिहाईको बहुमत आएको हो नि त। तर जुन हिसाबले उहाँले चाहिँ नि यी यस्ता कुराहरू चाहिँ नि गोविन्द केसी जस्ता यस्ता यी जुन बाटामा आएका छन् नि, छिचिमिरा जस्ता कुरा आएका छन् नि, यो ऊ चाहिँ कोही रका एजेन्ट छन्, कोही फोटै भेटियो त मान्छेका होइन। ल एउटा कुरो के छ भने यो फेसबुक र ट्विटमा अहिले यी प्रधानमन्त्रीलाई गाली गरेको कारण के हो भन्दाखेरि, यो सबै नेताहरूलाई गाली गरेको कारण के हो भनेदेखि तपाईँको गाली गरेर पनि जाने कहाँ, गतिलो मान्छे अर्को छैन। यी अहिले बाटामा चाहिँ नि भ्रष्टाचार विरोधी जुन छन् नि, अब यिनीहरूको पछाडि लागेर हुन्छ? हुन्छ ल भन्नुहोस् त, यिनीहरू कहाँबाट सञ्चालित छन् होइन? तलब पाइन्जेलसम्म यिनीहरूले काम गर्छन् भन्ने कुरो हो नि, तलब पाइन्जेलसम्म काम गर्ने हुन् यिनीहरू, एजेन्ट हुन् सबै। कस्ता कस्ता भने दिनै पछि युट्युबमा आएर कस्ता कस्ता शब्द बोलिरहेछन्, त्यही राज्यको तलब खाएका छन्। हेर्नुहोस् है कतिजनाले त त्यही राज्यको पेन्सन खाएका छन्, प्राध्यापक जस्ता छन्, डाक्टर जस्ता मान्छे छन्, त्यही राज्यको पेन्सन खान्छन् अनि दबाई गर्न आफू बाहिर जान्छन्। एकजना डाक्टर हुनुहुन्छ, दबाई गर्न उहाँ दिल्ली जानुहुन्छ, उहाँलाई पनि क्यान्सर छ, थाइरोइडको क्यान्सर हो।
दबाई गर्न उहाँ दिल्ली जानुहुन्छ, जन्मिनु भएको ताप्लेजुङमा हो, उहाँलाई बोल्न आउँछ, प्रोफेसर हो नि त, विश्लेषक भन्छन्। उहाँको विश्लेषणबाट चाहिँ के भयो हुन्छ नि त, एउटा विश्लेषणबाट के भयो? अब भ्रष्टाचार विरोधी अभियानमा यहाँ लागेका छन् मान्छे, अनि अन्ठाउन्न गाली गरेका छ प्रचण्डलाई, प्रचण्डको छोरीलाई त्यसरी गाली गर्नुपर्ने। प्रचण्ड भने पनि 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर ब्यारेक पड्काएर आएको मान्छे हो नि त, चान्चुने मान्छे होइन नि त, लडतरो मान्छे हो त। त्यो गरेर आउनु पर्थ्यो नि त। अहिले सजिलो भयो क्या जम्मैलाई चिनिनलाई, सबैलाई सजिलो भयो क्या चिनिनलाई।
नेतालाई गाली गरेपछि चर्चामा आइहाल्यो,
चर्चामा आइहाल्ने, गाली गरेपछि चर्चामा आउने। त गाली गर्नेको हैसियत चाहिँ के छ त? के गरेको छ त उसले चाहिँ? मैले गाली गर्न सुहाउँछ नेताहरूलाई, मैले मेची अञ्चलमा यत्रो गरेर रोजगारी दिएको छु, मैले सुहाउँछ प्रधानमन्त्रीलाई पनि गाली गर्न, प्रचण्डलाई पनि गाली गर्न, तिमीले किन मलाई दिँदैनौ भनेर। यो मैले मेरो लागि गरेको हो, यो समाजको लागि गरेको, देशको लागि गरेको काम हो नि। तर उनीहरूले चाहिँ के गरेको छ ल भन्नुहोस् त? बाटामा गराउनेहरूले, भुग्नेहरूले। मसँग एकजना डक्टरको भेट भएको थियो, यिनै मध्येका एउटा हस्पिटल बनाएँ भनेर ठुला कुरा नगर्नुहोस् भने क्या। अनि मैले के भने नि, तपाईँ पनि जन्मेको मेची अञ्चलमै हो, म पनि जन्मेको मेची अञ्चलमै हो होइन, तर म त जम्मा 8 क्लास पढेको मान्छे, मैले त गरेर देखाइदिएँ। तपाईँले एउटा बिरुवा रोप्नु भएको छ अम्बकको, अम्बकको बिरुवा रोप्नु भएको छ मेची अञ्चलमा, के ठुला कुरा गर्नुहुन्छ तपाईँ? बोल्न आउँछ होला तपाईँलाई, अलिअलि इङ्ग्लिस आउँछ होला, अलिअलि भाषण भूषण गर्न आउँछ होला, तर धरतीले सराप्ने काम नगर्नुहोस्, धरती पुत्र बन्न सिक्नुहोस् भनिदिएको थिएँ क्या मैले। र मलाई अब जस्तो मार्सी चामलको कुरा ल्याउनु भयो तपाईँले, त्यतिखेर के भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षलाई अब मैले तपाईँलाई भने मलाई उहाँहरूसँग डरै छैन, मलाई लिनु नै छैन केही उहाँहरूसँग, मलाई मन्त्री हुनु नै छैन यो देशको, सबैभन्दा छिटो सकिनुपर्छ भने मन्त्री हुनुपर्छ यहाँ, कुरा बुझ्नु भएन, नेता सांसद हुनुपर्छ। अहिलेको ट्रेन्ड कस्तो छ तपाईँले एउटा कुरो बुझ्नु होला, कुनै नेतालाई बाटोमा एउटा मान्छेले हात छोड्यो भने नि पाकेट मार्दा कुटे जस्तो कुट्ने स्थिति भइसकेको छ यहाँ, त्यो स्थिति आइसकेको छ, मान्छे वाक्क आजित भएका छन्, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मैले दुईवटा अध्यक्षलाई तपाईँको त्यतिखेर घरमा एउटा चाहिँ मैले घरमा चाहिँ मेरो घर, अब अध्यक्षसँग मेरो राम्रो रिलेसन भएको कारणले गर्दाखेरि यसो वार्ता गर्ने ठाउँको खोजी हुँदा ल मेरोमा गरौँ न त भनेर मैले त्योभन्दा अगाडि पनि 3-4 पल्ट भएको थियो, दुइटै अध्यक्ष आउनु भएको थियो होइन। मैले एउटा सहज वातावरण मात्रै बनाइदिएको क्या। र घरमा आएको पाहुनालाई अब अध्यक्ष प्रचण्डको डायबिटिज छ उहाँलाई, अब अर्को अध्यक्षका दुइटै किडनी फेलियर छ, अनि मैले चाहिँ जुम्लाको चामल ल्याएको थियो होइन, अनि त्यो जुम्लाको चामल ल्याएको बेलामा यसो रातो चामल कस्तो हुँदो रहेछ टेस्ट गरौँ न भनेर पाहुना आएको पाहुनालाई हामीले संस्कार गर्छौँ नि, संस्कार गर्छौँ। जस्तो प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी ओली आउनुभएको दुईवटा पार्टी अध्यक्ष आएर भात खाएको कुरो चाहिँ चर्चामा आयो। यहाँ मैले अहिले होटलमा नि तपाईँको माग्नेहरूलाई तिमीहरू मागेर नहिँड भनेर बिहान बेलुकै खाना खुवाउनलाई म यहाँ होटलहरूमा पैसा तिर्दिन्छु, महिनाको लगभग म 1 लाख जति तिर्छु यहाँ मान्छेहरूको भात खुवाएको होइन, जो बेवारिसे छन्, बेवारिसेलाई पनि मैले पालेको छु क्या, मैले नेतादेखि त्यहाँ पनि हेरेको छु।
जो व्यवहारिक छन्।
अहिले तपाईँहरूलाई आउँदा आउँदै मैले एकजना बुढा मान्छे देखाएँ, उहाँलाई गएर तपाईँले सोध्नु होला त्यहाँ कसले खाना खुवाउँछ भनेर, त्यो कुरो चाहिँ किन चर्चामा आउँदैन? म यहाँ हस्पिटलमा तपाईँको चाहिँ नि बिरामीलाई नि कति औषधि मैले 14 लाखसम्मको औषधि फ्री गरेर पठाएको छु, पैसा नभएकोलाई। बिरामीका मान्छेहरूलाई भात छैन भने घरबाट बोकेर ल्याएर भात खुवाउँछु म, खाना खुवाउँछु। त्यो गर्दाखेरि त्यो चाहिँ किन चर्चामा आउँदैन? राम्रो कामको यहाँ चर्चामा आउँदैन, नराम्रो बनाउनलाई मात्रै चर्चा आउँछ क्या, राम्रो गर्नलाई आउँदैन। त तपाईँले एउटा कुरो मान्नुहोस्, मैले के गल्ती गरेँ त? ल पार्टी अध्यक्षहरू दुईटालाई ल्याएर एउटा वार्ता मिलाएँ, कम्युनिस्ट पार्टीलाई एक बनाउनलाई कोसिस गरेँ, देश बेच्न त मैले गरेको थिएन नि त्यतिखेर। मैले मलाई महाअभियोग, यति अभियोग लाग्यो त्यो एउटा मलाई बङ्गलादेश काण्डमा मैले त्यतिखेर के भनेको थिएँ भने एकजना बहिनी त्यतिखेर बङ्गलादेशमा झुन्डिएर मरिन्, आत्महत्या गरिन्, विनिता शाह भन्नेले। अर्को बहिनीलाई त्यही हप्ता त्यहाँ त्यो एकजना त्यो प्रोफेसरले नराम्रो व्यवहार गर्यो, अब त्यो भन्यो भने हुन्छ। त्यहाँबाट त्यो दुइटै मिडियामा आएको बेलामा मैले बङ्गलादेशमा यस्तो हुन्छ, विदेशमा गएर यस्तो बिजोग छ होइन, यस्तो यस्तो गर्दा रहेछन्, हाम्रै देशमा मेडिकल कलेज खोलेर हाम्रा चेलीबेटी हाम्रा दाजुभाइलाई चाहिँ घरको भात खाएर पढ्ने वातावरण बनाउन भनेर चाहिँ नि भनेको कुरो त्यति मात्रै काटेर हालेर चरित्र हत्या गर्ने मेरो जुन प्रयास गरे होइन। तर त्यो एउटा कुरो के छ भने तिनीहरूले आज हाले त तिनीहरूले के पायो त? त्यो हाल्नेले जो कोहीले हालोस् न, हाल्नेले के पायो? तर मैले त यत्रो गरेर देखाइदिएँ नि। मेरो त चाहना के हो भन्दाखेरि मैले सालको अरबौँ रुपियाँ ट्याक्स बुझाउन पाऊँ, कमसेकम 2 लाख मान्छेलाई रोजगारी दिन पाऊँ। जस्तो मेरो अब यो अहिले क्यान्सर हस्पिटल, यो मेडिकल कलेज यदि आयो भनेदेखि तपाईँको लगभग लगभग क्यान्सर हस्पिटल, मेडिकल कलेज र मेरो यहाँ अब अहिले म होटल पनि बनाउँदैछु, 5 स्टार होटल बनाउँदैछु। त्यो हुँदाखेरि भनेको मैले 3000 मान्छेलाई रोजगारी दिन्छु। मेरो आगामी योजना भनेको अब 10 वर्षमा 2 लाख मान्छेलाई रोजगारी दिने हो। तर त्यति सकिनँ भने पनि कमसेकम पनि त्यो बाटोमा त म हिँडेँ नि त। मेरो नातिले गर्ला, भोलि म फेलियर हुँला, यो संस्था अर्काले चलाउला, तर संस्था त आयो नि त। संस्था र देश भनेको एउटै हो क्या, यो त राज्यको सम्पत्ति हो, हामीले लिड मात्रै गरेको, त्यो कुरो बुझ्नुपर्छ क्या। र अनावश्यक मलाई गाली गलौज चकारी अब यो सारा होइन कस्ता कस्ता मान्छेको पछाडि लागेर चाहिँ गाली गलौज गरेको छ भने नबुझिकन, अनि जो आएर यहाँ घुमेर जान्छ नि, ओहो हामीले गल्ती गरेछौँ यार, यो भन्नु नहुने मान्छे रहेछ भन्ने पनि मैले पाएको छु होइन। त्यस्तो हो।
हस्, हामीसँग कुराकानीको लागि समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचार र समयको लागि विशेष धन्यवाद।
हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।